नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकजीहरूलाई तथा शिक्षक मित्रहरूलाई। सदाको चाहिँ हामी आज कक्षा 9 को गणित विषय लिएर उपस्थित भइसकेका छौँ। अस्ति हामीले पढेको इन्डिसेस अथवा घाताङ्क सम्बन्धी छ, त्यसैलाई हामीले 1 र 2 अस्ति गरेका थियौँ अथवा योभन्दा अघिल्लो क्लासमा गरेका थियौँ भने आज हामी इन्डिसेसको बाँकी जुन छ पेज नम्बर 84 को बाँकी त्यो 3 नम्बरको सरल गर्नुहोस् भन्ने छ, त्यसलाई हामी अध्ययन गर्छौँ है त, त्यसलाई सक्छौँ। अब हामी जाउँ। अस्ति हामीले सर्वप्रथम के फर्मुलाहरू पढेका थियौँ? त्यहाँ हामीले चारवटा जति फर्मुला पढेका थियौँ। आई नम्बरमा थियो यदि कुनैको पावर 0 छ भने त्यो 1 हुन्छ, अथवा एक्सको पावर 0 छ अथवा वाइको पावर 0 छ अथवा 5 को पावर 0 छ अथवा 100 को पावर 0 छ भने त्यसको भ्यालु जहिले पनि 1 हुन्छ भनेर हामीले पढेका थियौँ, यो पावर अथवा घात। अनि अर्को पनि हामीले पढेका थियौँ एक्सको पावर एम इन्टु एक्सको पावर एन भयो भने एक्सको पावर एम प्लस एन गर्न पाइन्छ भनेर पढेका थियौँ। अथवा यसलाई यसरी पनि पढेका थियौँ, एक्सको पावर एम प्लस एन छ भने एक्सको पावर एम इन्टु एक्सको पावर एन गर्न पाइन्छ भनेर पनि पढेका थियौँ हामीले। यति दुईवटा हामीले पढेका थियौँ। तेस्रो नम्बरमा हामीले पढेका थियौँ यदि कुनैको पावर माइनस छ भने एक्सको पावर माइनस एम छ भने यसको भ्यालु चाहिँ 1 अपन एक्सको पावर एम हुन्छ भनेर पढेका थियौँ। यदि माइनस छ भने प्लस बनाउनु पर्छ अथवा बनाउनु पर्यो भने 1 अपन एक्सको पावर एम लेख्नु पर्यो। यदि 1 अपन एक्सको पावर एन छ भने यो पावर माथि जाँदा एक्सको पावर माइनस एन हुन्छ भनेर पढेका थियौँ। र अर्को चौथो नम्बरमा हामीले पढेका थियौँ यदि कुनै पनि रुट छ एन रुट एक्स छ भने यो रुट हटाउनु पर्यो भने एक्सको पावर 1 अपन एन हुन्छ भनेर पढेका थियौँ। अथवा यसलाई अर्को पनि पढेका थियौँ एन रुट एक्सको पावर एम छ भने एक्सको पावर एम अपन एन हुन्छ भनेर पढेका थियौँ। यति हामीले चारवटा फर्मुलाहरू पढेका थियौँ अस्ति हामीले। सर हेरौँ, यदि कुनैको पावर 0 छ भने त 1 हुन्छ, एक्सको पावर एम इन्टु एक्सको पावर एन छ भने एक्सको पावर एम प्लस एन हुन्छ, अथवा एक्सको पावर एम प्लस एन छ भने एक्सको पावर एम इन्टु एक्सको पावर एन लेख्न पाइन्छ। तेस्रो नम्बरमा थियो एक्सको पावर माइनस एम छ भने 1 अपन एक्सको पावर एम लेख्न पाइन्छ, अथवा 1 अपन एक्सको पावर एन छ भने यो पावर माथि जाँदा एक्सको पावर माइनस एन हुन्छ, र एन रुट एक्स छ भने एक्सको पावर 1 अपन एन लेख्न पाइन्छ, अथवा यो 1 अपन एन भएर बस्छ, अथवा एन रुट अन्डर एक्सको पावर एम छ भने एक्सको power m plus m upon n लेख्न पाइन्छ। यति हामीले गर्न पाउँछौँ। अब हामी 1 र 2 को अस्ति हामीले गरिसक्यौँ। अब हामी आज जाउँ 3 मा। 3 को आईमा हेरौँ, त्यहाँ छ आईमा 3 को आई एक्सको पावर माइनस बी अपन एक्सको power minus a whole power c into एक्सको power minus c upon एक्सको power b minus b power a into एक्सको power minus a upon एक्सको power minus c whole power b। यो क्वेसन छ। अब यो क्वेसन छ, अब हामी यसलाई गरौँ, नातिकन गरौँ। पहिला यो एक्सको पावर माइनस बी छ, यसलाई पोजिटिभ बनाऊ। पहिलो नम्बर कुरो चाहिँ हामी पोजिटिभ बनाऊ। एक्सको पावर माइनस ए छ, यसलाई पोजिटिभ बनाऊ। पोजिटिभ बनाउनु के गर्ने? यदि एक्सको पावर माइनस बी छ भने 1 अपन एक्सको पावर बी लेख्ने, यदि एक्सको पावर 1 अपन एक्सको पावर माइनस ए छ भने एक्सको पावर ए लेख्ने। अघि हामीले पढेका थियौँ नि सूत्र तेस्रो नम्बरमा हो, त्यस्तै गरेर यसलाई माथि लैजाउँ, यसलाई तल ल्याउँ, पोजिटिभ भइहाल्छ आफै। एक्सको पावर ए अपन एक्सको पावर बी, हेर्नुहोस् त, अनि सी इन्टु एक्सको पावर बी अपन एक्सको power c power a into एक्सको power C upon एक्सको power a whole power b। हो, यसरी गरिसकेपछि यहाँ हेर्नुहोस् त, अघि भएको माइनस जति सबैलाई हामीले प्लस बनाइदिइसक्यौँ। किनभने यो माइनस थियो माथि ल्याइदियौँ, यो माइनस थियो तल ल्याइदियौँ, त्यो त हाम्रो रुलै हो। अब खोलिदिउँ, यो सी दुइटैको एक्सको पावर एसी एक्सको पावर बिसी इन्टु एक्सको पावर बिसी एक्सको पावर सिए, ए होइन बिसी होइन बिए, यहाँ ए छ नि त बाहिरपट्टि, अनि इन्टु एक्सको पावर सिबी अपन एक्सको पावर एबी। हेर्नुहोस् त, यो बी ए ए दुइटैलाई दिने, यो ए दुइटैलाई दिने, यो सी दुईटैलाई दिने। एक्सको पावर एसी अथवा एक्सको पावर सिए भन्नु एउटै हो, सिए र एसी भन्नु एउटै हो, काटियो। एक्सको पावर बिसी, एक्सको पावर सिबी, यो पनि काटियो। अनि एक्सको पावर बिए र एक्सको पावर एबी, एबी भनेर बिए भन्नु मल्टिप्लाईमा फरक पर्दैन, एउटै हो। भनेपछि कति बच्यो? 1 बच्यो। यति नै हाम्रो एन्सर। हेरौँ एकचोटि, म सर भनिदिन्छु। यो क्वेसन हो, क्वेसनमा हेर्नुहोस् त माइनस छ पावर, यो माइनसलाई जसरी भए पनि प्लस बनाउनुहोस्। प्लस बनाउँदा सजिलो भयो तपाईँहरूलाई, जसरी पनि बनाउनु परेन, खोज्नुहोस्, बनाउने सम्भव भएसम्म प्लस बनाउनुहोस्। भनेको त यो एक्सको पावर माइनस एलाई माथिपट्टि जाँदा एक्सको पावर ए भयो, किनभने माथि पावर माथि जाँदा प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। अनि एक्सको पावर माइनस बी तलपट्टि आउँदा पोजिटिभ भयो, इन्टु एक्सको पावर माइनस बी माथि जाँदा एक्सको पावर बी भयो, एक्सको पावर माइनस सी तलपट्टि आउँदा एक्सको पावर सी भयो, अनि होल पावर ए भयो, इन्टु यो पावर माथि जाँदा एक्सको पावर सी भयो, यो पावर माथि तल आउँदा एक्सको पावर ए भयो, किनभने नेगेटिभ थियो, तलपट्टि आउँदा पोजिटिभ भयो, अनि होल पावर बी। अब यो सी दुइटैको हो, एक्सको पावर एसी एक्सको पावर बिसी इन्टु एक्सको पावर बिए एक्सको पावर सिए इन्टु एक्सको पावर सिबी एक्सको पावर एबी। अब हेर्नुहोस् त, एक्सको पावर एसी एक्सको पावर सिए, यो र यो क्यान्सल भयो, एक्सको पावर बिसी एक्सको पावर सिबी एउटै हो, काटियो। एक्सको पावर एबी बिए र एक्सको पावर एबी, एबी र बिए भन्नु एउटै हो, किनभने 3 इन्टु 4 गर्नु भन्ने पनि 12 हो, 4 इन्टु 3 गर्नु पनि 12 हो। त्यसपछि मल्टिप्लाईमा फरक पर्दैन तल दायाँ बायाँ परेर। भनेपछि यति गरेपछि यसको एन्सर 1 आयो। यति पनि हामीले गर्न सक्यौँ। अब हामी जाउँ 3 को क त हामीले गऱ्यौँ, अब जाउँ 3 को क गरिसकेपछि 3 को ख कस्तो छ? 3 को ख पनि ठ्याक्कै यही तरिकाले तलपट्टिको पावरलाई माथिपट्टि लैजानुहोस्, माथिपट्टिको पावरलाई जेको त्यो राख्नुहोस्, चेन्ज नगर्नुहोस्। 3 को आइआई र आइआइआई एउटै छ, म एउटा 3 को आइआइआई गरिदिन्छु, 3 को आइआई पनि त्यही तरिकाले गर्न सकिन्छ। भनेपछि 3 को आइआई र आइआइआई एउटै हो, म 3 को आइआइआई गरिदिन्छु। भाइ बहिनीहरूले 3 को आइआई गर्न सक्नुहुन्छ। एक्सको पावर ए अपन एक्सको पावर माइनस बी होइन, अनि ए माइनस बी इन्टु एक्सको पावर बी अपन एक्सको power minus C whole power B minus C into एक्सको power C upon एक्सको power minus A whole power C minus A. हेर्नुहोस् त यही छ कि छैन क्वेसन? क्वेसन राम्रोसँग हेर्नुहोस्, क्वेसन यही छ। अब यहाँ के गर्नुहोस् भने यो तलपट्टिको पावर चाहिँ माथिपट्टि लैजानुहोस्, किनभने तलपट्टि सबै माइनस छ, यसलाई पोजिटिभ बनाउनका लागि माथि लैजानुहोस्। फेरि माथिको त जेको त्यो राख्नुहोस्, माथि नै राख्नुहोस्, किनभने यहाँ फर्मुलामा खोज्दैछौँ हामीले 2 को आइआईमा त्यो माथिकोलाई माथि राख्नुपर्छ, तलकोलाई माथि लैजानुपर्छ है। 3 को आइआईमा 3 को आइआईमा हामीले तलकोलाई मात्रै माथि लैजाने, माथिकोलाई चाहिँ माथि नै राख्ने। हेर्नुहोस्, एक्सको पावर ए इन्टु एक्सको पावर माइनस बी भनेको बी लेख्नुहोस्, किनभने पावर माथि जाँदा प्लस भयो, अनि ए माइनस बी इन्टु एक्सको पावर बी इन्टु एक्सको पावर सी, किनभने यो पावर माथि जाँदा पोजिटिभ भयो, बी माइनस सी इन्टु एक्सको पावर सी इन्टु एक्सको पावर ए, पावर माथि जाँदा सी माइनस ए भयो। अनि हेर्नुहोस् त, एक्सको पावर ए इन्टु एक्सको पावर बी, एक्सको पावर ए प्लस बी लेख्न पाइन्छ, भनेको त एक्सको पावर ए प्लस बी, किनभने पावर जोड्न पाइन्छ, एक्सको पावर ए प्लस बी, अनि बाहिरको power A minus B into अनि एक्सको पावर बी इन्टु एक्सको पावर बी प्लस सी, किन जोड्न पाइन्छ, बी माइनस सी इन्टु एक्सको power C plus A whole power C minus A, power जोडेको मात्रै, एक्सको पावर ए इन्टु एक्सको पावर बी, एक्सको पावर ए प्लस बी लेख्नुहोस्, अनि ए माइनस बी इन्टु एक्सको पावर बी प्लस सी लेख्नुहोस् अनि power b minus c into एक्सको power c plus a power c minus a। हेर्नुहोस् त, अब ठ्याक्क तपाईँलाई एउटा सूत्र थाहा होला, a square minus b square भनेको a plus b a minus b, a plus b a minus b, a square minus b square into b plus c b minus c, एक्सको power b square minus c square into एक्सको power c plus a c minus a, c square minus a square। अब हेर्नुहोस् त, सबैमा एक्स छ, पावर जति सबै जोडेर लेख्नुहोस्, एक्सको power a square minus b square plus b square minus c square plus c square minus a square। माथिको पावर जति सबै जोडेर लेख्नुहोस्, एक्स एउटा लेख्नुहोस् अनि माथिको a square minus b square plus b square minus c square plus c square minus a square गर्नुहोस्। अब हेर्नुहोस् त, यो ए स्क्वायरको चिन्ह प्लस, यो ए स्क्वायरको चिन्ह माइनस काटियो, बी स्क्वायरको चिन्ह माइनस, बी स्क्वायरको चिन्ह प्लस, यो पनि काटियो, सी स्क्वायरको चिन्ह माइनस, सी स्क्वायरको चिन्ह प्लस, यो पनि काटियो। भनेपछि एक्सको पावर जिरो, कति पनि छैन भनेपछि जिरो, एक्सको पावर जिरो भनेको वान, भनेपछि यसको एन्सर कति रहेछ? वान रहेछ यसको एन्सर। हेर्नुहोस् त भाइ बहिनीहरू, एकचोटि तपाईँले राम्रोसँग हेर्नुहोस्, म सर भनिदिन्छु अनि बुझ्नुहोस् है त। एक्सको पावर ए, एक्सको पावर माइनस बीलाई माथिपट्टि लाँदा एक्सको पावर बी भयो, किनभने माइनस छ, माथिपट्टि जाँदा प्लस भयो। अनि एक्सको पावर बी, एक्सको पावर माइनस सी छ, माथिपट्टि जाँदा प्लस भयो। बाहिरपट्टिको त केही पनि नगर्नुहोस्, एक्सको पावर सी माथिपट्टि जाँदा यो एक्सको पावर एलाई माथिपट्टि जाँदा एक्सको पावर ए अनि सी माइनस ए। अनि एक्सको पावर ए इन्टु एक्सको पावर बी गर्दा एक्सकोलाई सिम्प्लिफाई गर्दा एक्सको पावर ए प्लस बी भयो, किनभने जोडिन्छ, एक्सको पावर बी प्लस सी भयो, एक्सको पावर सी प्लस ए भयो, किनभने जोड्ने हो। अनि a plus b a minus b के को formula? A square minus b स्क्वायरको formula. A square minus b स्क्वायरको formula के छ? A plus b a minus b छ, भनेपछि a square minus b square. अनि b plus c b minus c, b square minus c square into c plus a c minus a, c square minus a square. अनि हेर्नुहोस् त, एक्सको power a square minus b square into एक्सको power b square minus c square into एक्सको power c square minus a square. एउटा एक्स लेख्नुहोस्, माथि सबै लेख्नुहोस्, a square minus b square plus b square minus c square plus c square minus a square. अनि ए स्क्वायर र ए स्क्वायर काटियो, बी स्क्वायर र बी स्क्वायर काटियो, सी स्क्वायर र सी स्क्वायर काटियो, भनेपछि एक्सको पावर जिरो रह्यो, एक्सको पावर जिरो भनेको वान। यति गरेपछि थ्रीको आइआइआई पनि गर्न सकिन्छ, थ्रीको आइआई पनि गर्न सकिन्छ। ठ्याक्कै यही तरिकाले माथिपट्टि लैजानुहोस्, तल माथिपट्टिको तलपट्टि नजानुहोस्, एक्सको पावर माइनस बी अपन एक्सको पावर माइनस ए छ, त्यसलाई माथिपट्टिकोलाई तल नजानुहोस्, तलपट्टिकोलाई मात्रै माथि लैजानुहोस्। अनि a plus b a minus b आउँछ, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र नै हो, त्यसरी गर्नुहोस्। अब हामी जाउँ थ्रीको कुन छ अलिकति कम्प्लिकेटेड जस्तो, थ्रीको आइभी गरौँ ल। थ्रीको आइभी मैले सबै मेटेँ किनभने अलिकति लेन्दी छ, यसको लागि व्हाइट बोर्ड अलिक धेरै चाहिन्छ, त्यही भएर मैले सबै मेटेर थ्रीको आइभी गर्न लाएँ। थ्रीको आइभी त्यहाँ क्वेसन छ, एक्सको पावर ए अपन एक्सको power minus b whole power a square minus ab plus b square अनि इन्टु एक्सको पावर बी अपन एक्सको power minus c whole power b square minus bc plus c square into एक्सको power C, अलि यतापट्टि लेखौँ, एक्सको पावर सी अपन एक्सको power minus a whole power c square minus CA plus a square. हेरौँ, यो पावर पहिला माथि लैजाउँ, त्यो माथि जाँदा प्लस हुन्छ, एक्सको पावर ए इन्टु एक्सको power b whole power a square minus ab plus b square, a square है भाइ बहिनीहरू, a square minus ab plus b square into यो पावरलाई पनि माथि लैजाउँ, x को पावर b into x को power c whole power b square minus bc plus c square into x को पावर c into x को पावर a, किनभने यो माइनस ए माथिपट्टि जाँदा प्लस ए भयो, c square minus ca plus a square भयो। अब यस्ता x को पावर a plus be लेख्न पाइयो कि पाइनँ? x को पावर a plus be अनि a square minus ab plus b square into x को power b plus c power b square minus bc plus c square into x को power c plus a whole power c square minus ca plus a square। अनि हेर्नुहोस् त, अब a plus b a square minus ab plus b square के को सूत्र? A cube plus b cube, a cube plus b cube भनेको a plus b a square minus ab plus b square भनेपछि यसको ठाउँमा a cube plus b cube लेख्न पाइयो। x को power a cube plus b cube plus into x को power b cube plus c cube लेख्न पाइयो। B plus c b square minus bc plus c square भनेको b cube plus c क्युबको सूत्र हो, इन्टु x को power c cube plus a cube लेख्न पाइयो, किनभने त्यो पनि सी क्युब प्लस ए क्युबको सूत्र हो। अनि तपाईँले के गर्न सक्नुहुन्छ भने अब त्यो एउटै छ भनेपछि माथिको जोड्न पाइयो पावर, x को power a cube plus b cube plus b cube plus c cube plus c cube plus a cube, माथिको पावर सबै जोडिदिनुहोस्। भन्नुको अर्थ x को पावर ए क्युब र ए क्युब जोड्दा 2 a cube plus b cube र बी क्युब गर्दा 2 b cube, C cube र सी क्युब जोड्दा 2 सी क्युब भनेपछि x को power 2 a cube plus 2 b cube plus 2 c cube आयो। यति नै हाम्रो एन्सर। अथवा यहाँबाट 2 कमन लिए पनि हुन्छ, नभए यतिलाई नै हामीले एन्सर मानेर छोडिदिए पनि हुन्छ। हेर्नुहोस् त, एकचोटि सर भनौँ, यो क्वेसन छ, क्वेसनलाई तपाईँले ठ्याक्कै बुझ्नुहोस्। अनि क्वेसनमा भएको यो नेगेटिभ छ, यसलाई माथि लैजानुहोस् पोजिटिभ हुन्छ, यो पनि नेगेटिभ छ माथि लैजानुहोस् पोजिटिभ हुन्छ, यो पनि नेगेटिभ छ माथि लैजानुहोस् पोजिटिभ हुन्छ, अरू बाहिरपट्टिको जेको त्यो राख्नुहोस् पावर। अनि x को पावर ए इन्टु x को पावर बी भनेको x को पावर ए प्लस बी हो, x को पावर बी इन्टु x को पावर सी भनेको x को पावर बी प्लस सी हो, अनि x को पावर सी इन्टु x को पावर ए भनेको x को पावर सी प्लस ए हो, बाहिरपट्टिको त जेको त्यही छ। अनि ए क्युब प्लस बी क्युबको सूत्र जस्तो छ, ए क्युब प्लस बी क्युबको सूत्र हो a plus b a square minus ab plus b square भनेपछि ए क्युब प्लस बी क्युब लेख्न पाइयो, यो be cube plus C cube लेख्न पाइयो र यो C cube plus A cube लेख्न पाइयो। अब यो एक्स छ, यो पनि एक्स छ, यो पनि एक्स छ भनेपछि एउटा एक्स राख्नुहोस्। अब माथिपट्टिको सबै जोडिदिनुहोस्, a cube plus b cube plus b cube plus c cube plus c cube plus a cube, अनि एक्सको एक्स नै राख्नुहोस्। हेर्नुहोस् त, ए क्युब र ए क्युब गर्दा 2 ए क्युब, बी क्युब र बी क्युब गर्दा 2 be cube, C cube र सी क्युब गर्दा 2 सी क्युब। यति गरेपछि हाम्रो एन्सर सकियो। अब हामी जाउँ भिआइआई अथवा भिआइआई। यति गरेपछि यो पनि सकियो। अरू त तपाईँले गर्न सक्नुहुन्छ, घरमा ट्राई गर्नुहोस्, नजानेदेखि मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, मेरो फोन नम्बर पनि छ। भिआइआई ए को पावर एक्स अपन ए को power y whole power x square plus xy plus y square into ए को पावर y upon ए को पावर z अनि y square yz z square into ए को पावर z upon ए को पावर x Whole power z square plus zx plus x square. यो हाम्रो क्वेसन भयो। भिआइआई को 3 को भिआइआई, 3 को भिआइआई। यसलाई माथिपट्टि लैजानुहोस्। ए को पावर एक्स इन्टु ए को पावर माइनस वाइ, माथिपट्टि जाँदा x square plus xy plus y square into ए को पावर why into ए को पावर माइनस जेड, किनभने पावर माथि जाँदा माइनस भएर जान्छ, y square plus yz plus z square into ए को पावर जेड इन्टु ए को power minus x z square plus zx plus x square. अनि यति गरिसकेपछि अब तपाईँले हेर्नुहोस् त, ए को पावर एक्स माइनस why गर्न पाइयो, अनि power x square plus xy plus y square गर्न पाइयो इन्टु ए को पावर why minus Z गर्न पाइयो, अनि whole power y square plus yz plus z square गर्न पाइयो इन्टु ए को पावर जेड माइनस एक्स गर्न पाइयो whole power z square plus zx plus x square गर्न पाइयो। अनि हेर्नुहोस् त, x minus y x square plus xy plus y square के को सूत्र, अथवा a minus b a cube minus b क्युबको सूत्र के हो? A minus b a square plus ab plus b square हो। ठ्याक्कै त्यो रुलमा गएको छ। A x minus y x square plus xy plus y square भनेपछि एक्स क्युब माइनस why क्युबको फर्मुलामा गयो। भनेपछि त्यसरी लेख्नुहोस्, ए को power x cube minus y cube into ए को power y cube minus z cube into ए को power z cube minus x cube. यहाँ ठ्याक्क फर्मुलामा छ। ए को power x minus y x square plus xy plus y square भन्नुको अर्थ ए को power a minus b a square plus ab plus b square, a cube minus b cube, अनि y minus z y square plus yz plus z square भनेपछि y cube minus z cube into z cube minus x cube. यसरी गर्नुहोस्। अब हेर्नुहोस् त, ए ए ए तिनटैमा ए छ, एउटा ए लेख्नुहोस्, माथिपट्टिको सबै जोड्नुहोस्, x cube minus y cube plus y cube minus z cube plus z cube minus x cube. अब हेर्नुहोस् त, एक्स क्युबको चिन्ह प्लस छ, एक्स क्युबको चिन्ह माइनस छ, पछाडि गएर अगाडिको काटियो, why cube र why cube पनि काटियो किनभने वाइ क्युबको चिन्ह माइनस छ, यसको चिन्ह प्लस छ, जेड क्युब र जेड क्युब पनि काटियो। भनेपछि ए को पावर केही पनि छैन भने जिरो छ, भनेको अर्थ ए को पावर जिरो भनेको वान हो। यति नै हाम्रो एन्सर। भनेपछि यसको एन्सर पनि अघिको ठ्याक्कै अघिको तरिकाले गर्दाखेरि यसको एन्सर कति आयो? वान आयो। अघिकै तरिकाले हो, अघिकोमा ए क्युब प्लस बी क्युबको सूत्र थियो, अहिले चाहिँ ए क्युब माइनस बी क्युबको सूत्र छ। हामी त्यतै तरिकाले गर्न सक्छौँ। अब हामी जाउँ थ्रीको एक्स नम्बर गरौँ। अरू त त्यस्तै छ, सबै त्यही तरिकाले गर्न सकिन्छ। त्यही सूत्र लाउने हो, सूत्र खोल्ने हो, कहीँ सूत्र लाउनुपर्छ, कहीँ सूत्र खोल्नुपर्छ। अब थ्रीको एक्स नम्बर चाहिँ अलिकति कम्प्लिकेटेड छ कि जस्तो लागेर मैले भाइ बहिनीहरूलाई बुझाउँदै गर्न लागेको छु। अब जाउँ थ्रीको एक्स। एक्स नम्बरमा छ थ्रीको एक्स, अलिकति लेन्दी पनि छ। 1 अपन 1 प्लस ए को power x minus y plus ए को power z minus y plus 1 upon 1 plus ए को power y minus z plus ए को power x minus z plus 1 upon 1 plus ए को power z minus x plus ए को पावर y minus x. यसलाई गरौँ, यो पनि माथिको जस्तै हो, ठ्याक्कै त्यही तरिकाले गर्ने हो। यसमा चाहिँ अलिकति रुल चाहिँ के छ भने यो माइनस जतिलाई छुट्याउँ, छुट्याएपछि हामीलाई तलपट्टि लान सजिलो हुन्छ अथवा माइनसलाई प्लस बनाउन सकिन्छ। त्यही भएर हामीले के गरौँ भने 1 अपन 1 प्लस ए को पावर एक्स इन्टु ए को पावर माइनस why. ल यहाँतिर अलिकति फरक पऱ्यो है, किनभने यो त हामीले त पढेका थियौँ नि फर्मुला, एक्सको पावर एम इन्टु एक्सको पावर एन गर्दा एक्सको पावर एम प्लस एन हुन्छ भने जस्तै यहाँ छुट्याइदिउँ, प्लस ए को पावर जेड इन्टु ए को power minus y plus 1 upon 1 plus ए को पावर why into ए को पावर माइनस जेड प्लस ए को पावर एक्स इन्टु ए को power minus z plus 1 upon 1 plus ए को पावर जेड इन्टु ए को पावर माइनस एक्स प्लस ए को पावर why into ए को पावर माइनस एक्स। तलपट्टिको प्लस भएको अथवा माइनस भएको जतिलाई हामीले छुट्याइदिएका छौँ, पावर जति छुट्याइदियौँ। अब 1 अपन 1 प्लस ए को पावर एक्स अपन ए को पावर why, किनभने यो वाइ तलपट्टि जाँदा पोजिटिभ हुन्छ, माइनस why छ, तलपट्टि जाँदा प्लस why भयो, अनि ए को पावर जेड अपन ए को पावर why भयो, किनभने यो पनि माइनस छ, ए को पावर माइनस why छ, यो माइनस why तलपट्टि जाँदा पोजिटिभ हुन्छ, ए को पावर जेड अपन ए को पावर why, किनभने प्लस बनाउनु पऱ्यो, प्लस बनाउँदा हामीलाई सजिलो हुन्छ। 1 अपन 1 प्लस ए को पावर why upon ए को पावर जेड प्लस ए को पावर एक्स अपन ए को पावर जेड। हेर्नुहोस् है भाइ बहिनीहरू हो, यो जेड माइनस छ, यो तलपट्टि लगायौँ, जेड पनि माइनस छ, यसलाई पनि तलपट्टि लगायौँ, तलपट्टि लाँदा प्लस हुन्छ, अनि 1 अपन 1 प्लस ए को पावर जेड अपन ए को पावर एक्स प्लस ए को पावर why upon ए को पावर एक्स। अनि हेर्नुहोस् त, 1 अपन 1 अपन हेरेछ तलपट्टि 1 छ, 1 ए को पावर why, ए को पावर वाइको एलसिएम लिँदा ए को पावर why भयो। अब 1ले ए को पावर वाइलाई भाग गर्दा ए को पावर why भयो, अनि त्यसले गर्दा माथि 1लाई मल्टिप्लाई गर्दा ए को पावर why भयो, प्लस ए को पावर वाइले ए को पावर वाइलाई भाग गर्दा 1 भयो, 1ले गर्दा माथि एक्स ए को पावर एक्सलाई गर्दा ए को पावर एक्स नै भयो, प्लस ए को पावर वाइले ए को पावर वाइलाई भाग गर्दा 1 भयो, अनि त्यो 1ले गर्दा ए को पावर जेडलाई गर्दा ए को पावर जेड नै भयो, प्लस हेर्नुहोस् त यता पनि ठ्याक्कै त्यही तरिकाले 1 अपन यो तिनवटामा यसको तलपट्टि केही छैन भने 1 छ, 1 ए को पावर जेड, ए को पावर जेडको एलसिएम ए को पावर जेड, अनि 1ले ए को पावर जेडलाई भाग गर्दा ए को पावर जेड र माथि ए को पावर जेडले 1लाई मल्टिप्लाई गर्दा ए को पावर जेड प्लस ए को पावर जेडले ए को पावर जेडलाई भाग गर्दा 1, अनि 1ले गर्दा माथि ए को पावर वाइलाई गर्दा ए को पावर why into अनि ए को पावर जेड र ए को पावर जेड भाग गर्दा त्यति नै हुन्छ, प्लस 1 अपन यहाँ पनि त्यही ठ्याक्कै त्यही तरिकाले गर्नुहोस्, ए को पावर एक्स अनि ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why हुन्छ। ठ्याक्कै त्यही तरिकाले यहाँ जे रुल गरेका थियौँ त्यही रुल गर्नुहोस्, यहाँ ए को पावर एक्स, यहाँ ए को पावर जेड, यहाँ ए को पावर why, यो ए को पावर why मात्र लैजानुहोस्, 1 इन्टु ए को पावर why गर्दा ए को पावर why, तलपट्टिको ए को पावर why plus ए को पावर एक्स प्लस ए को पावर जेड प्लस यो पनि माथि गयो ए को पावर जेड अपन ए को पावर जेड, ए को पावर जेड प्लस ए को पावर why plus ए को पावर एक्स प्लस यो ए को पावर एक्स माथि गयो, ए को पावर एक्स अपन ए को पावर एक्स प्लस ए को पावर जेड प्लस ए को पावर why. हेर्नुहोस् त तलपट्टि एउटै जस्तो छ हो, तल दायाँ बायाँ पऱ्यो होला नत्र एउटै हो, ए को पावर why, ए को पावर एक्स, ए को पावर जेड, ए को पावर जेड, ए को पावर why, ए को पावर एक्स, ए को पावर एक्स, ए को पावर जेड, ए को पावर why, भनेको अर्थ यो एउटै एउटै छ हो, दायाँ बायाँ पऱ्यो होला, यहाँ ए को पावर why अगाडि आयो, यहाँ ए को पावर जेड अगाडि आयो, त्यो प्लसमा फरक पर्दैन, भन्नुको अर्थ प्लसमा दायाँ बायाँ परेर केही फरक पर्दैन। भनेपछि तलपट्टिको एउटै आएको छ भनेपछि तिनटैको एउटै लेख्नुहोस्, ए को पावर why plus ए को पावर एक्स प्लस ए को पावर जेड। अब माथिको लेख्नुहोस्, ए को पावर why, ए को पावर जेड, ए को पावर एक्स, ए को पावर why plus ए को पावर जेड प्लस ए को पावर एक्स। हेर्नुहोस् त तल माथि एउटै एउटै छ, होल टर्म नै छुट्याएर होइन, होल टर्म नै हेऱ्यो भने एउटै एउटै छ, ए को पावर why, ए को पावर why plus ए को पावर एक्स, ए को पावर एक्स, ए को पावर जेड, ए को पावर जेड भनेपछि काटियो, गर्दा कति भयो 1। यति नै हाम्रो एन्सर भयो।
हेर्नुहोस् त, एको पावर why, एको पावर why, एको पावर जेड, एको पावर जेड, एको पावर एक्स, एको पावर एक्स एउटै छ भनेपछि यसको एन्सर 1 रहेछ। क्लियर भयो भाइ बहिनीहरू? ल है त, आजलाई यति नै गरौँ है त। धन्यवाद, नमस्कार।